युट्युबमा त होइन, संसारमा सबै छ।
यहाँहरू सम्पूर्णमा नमस्कार। सर्वप्रथम त म मेरो नाम वाचन गर्न गइरहेको छु। मेरो नाम सपना बुढाथोकी, घर धरान 11मा पर्छ भने श्रृङ्गार बाई सपनाको चाहिँ म ओनर भन्नुपर्छ। र आज एकदमै भाग्यवश, हाम्रो सौभाग्य हो, एकदमै डाइनामिक लेडीसँग हाम्रो भेट भएको छ। पक्कै पनि बुलेट आमा भनेर हामी सबैजनाले नै उहाँलाई चिन्छौँ हामीले, र हाम्रो बुलेट आमाको हामी परिचय लिन जाँदैछौँ।
धन्यवाद, नमस्कार। मेरो नाम र मेरो परिचय दिन चाहे तपाईहरूको यो
सर,
धरान सहरमा आउँदै गर्दा मैले मेरो परिचय दिन चाहेकी छु र योभन्दा अगाडि पनि म धरान धेरैपल्ट आएँ र मेरो नाम सुशीला उप्रेती तिवारी, जन्म मेरो तेह्रथुम जिल्लाको आठाई गोलेगाउँमा भएको हो र मेरो यो मुख्य उद्देश्य चाहिँ विश्वमा भएका मानव जातिले जति पनि युट्युब, जति पनि च्यानल, जति पनि न्युज हजुरहरूले हाल्नु भएको छ, यो विश्वभरि नै न्युजमा जाओस् भन्ने मैले धारणा दिएको छ। तपाईँहरूसँग बोल्दै गर्दा अहिले यो ब्युटिसियन मेरा बहिनीहरूले मलाई यहाँ कोर्डिनेसन गराएर धरानको मेयर हर्क साम्पाङसँग अहिले भर्खर जस्ट भेट गरेर म आउँदैछु र मैले त्यहाँभित्र पसेर धेरै कुरा बोलेँ र हाम्रो सुनिता म्याडम मेरा बहिनी हुनुहुन्छ, उहाँ म्यारिडै हो, धरानकै हुनुहुँदो रहेछ। जस भाग्यले मलाई साथ दिएर यहाँ अहिले लुलु होटल एन्ड लजमा मेरो दिदी माया राई भन्ने दिदीसँग मैले पहिला पनि मसँग कोर्डिनेसन गरेर यहाँ आएकी थिएँ र हाम्रो डाक्टर रक्ष कुमार राई, तपाईँहरूलाई भन्नै पर्छ, डाक्टर रक्ष कुमार राई चाहिँ विश्व वर्ल्ड रेकर्ड राख्ने मान्छे हुन् उहाँ र यहाँ बसेर हामी यही ठाउँमा बसेर हामीले कार्यक्रम गरेका थियो र मेरो चाहिँ नेपाली मेरा इलाका पोसाक नहरास भन्दै विश्वमा शान्तिको कामना गर्दै र मैले 350 को बुलेट बाइक रोयल इनफिल्डमा मैले जम्मै बाइक कुदाइसकेको छु अहिलेसम्ममा।
लन्च
पहिला आरएस कुदाएँ, त्यस पछाडि मैले एभेन्जर कुदाएँ, त्यस पछाडि मैले 220 कुदाएँ, त्यस पछाडि मैले एनएस कुदाएँ, त्यस पछाडि मैले डुक गाडी भने डुक गाडी पनि कुदाएर अहिले लास्टमा गएर बुलेट कुदाइरहेछु। र मैले 55 वर्षको उमेरमा मेरा पोसाक नहरास, नेपाली संस्कृति नहरास भन्दै तपाईँलाई अघि पनि भनिसकेको छ, मैले विश्व शान्तिको कामना गर्दै मैले नेपालको नाम राख्न चाहन्छु। तपाईँहरू मिडियाले पनि फोकस गरेर हालिदिनु होला। नेपालमा 55 वर्षमा बुलेट रोयल इनफिल्डमा विश्व घुमिए अरे भन्ने कसले भन्दा, कुन देशको भन्दा नेपालकी महिला अरे भनेर नेपालको नाम राख्न चाहन्छु। र सँगसँगै जति पनि विश्वभरि भएका महिलाहरू हामी सिँगारिँदा अर्कै देखिन्छौँ, रियल हिँड्दा अर्कै देखिन्छौँ। म हिजो रियल आउँदा कस्ती थिएँ, आज अहिले कस्ती छु। यो सिँगारले मान्छेलाई परिवर्तन गराउँछ। उहाँ अहिले कस्तो हुन्छ, उहाँ साइडमा उहाँ बुढी देखिनुहुन्छ। म अहिले प्यान्ट भेस्ट लाएर हिँडेँ भने मलाई 55 वर्ष कसैले भन्दैन र मैले अहिले साइड लाएर हिँड्दाखेरि मलाई बुढी आमा हजुरआमा भन्छन् मलाई। र सिँगार भनेको कुरो संसारमा लेडिजको हाम्रो एकदम प्रख्यात हो। म्यारिड, अनम्यारिड, साना नानी छोरीहरू, छोरा मान्छेको पनि सिँगार छ है, हजुरले बुझिदिनु होला। छोरा मान्छेलाई पनि सिँगार भने छोरा मान्छे पनि एकदम यौन, बुढा पनि यौन हुन्छन्। र फोकस चाहिँ हाम्रा महिला दिदीबहिनीहरू अनम्यारिड, म्यारिड र जति पनि भएका धरानवासीलाई शुभकामना दिँदै यो लुलु रेस्टुरेन्टमा आएर अहिले miss and Mrs Grace Purvanchal पहिलो अडिसन साउन 17 गते, स्थान लुलु लाउज बार धरान 18, बुद्धचोक, बुद्धचोकै काफी, मलाई बुद्धचोक भनेपछि जसले पनि ल्याइन्थ्यो यहाँ बुद्धचोकमा छ गर्ने ठाउँ उहाँहरूले राख्नु भएको छ भिजन। दोस्रो असोज आश्विन साउन 24 गते, स्थान सिँगार बाई सपनामा गर्दै हुनुहुन्छ उहाँहरूले।
श्रृङ्गार बाई सपना,
धरान 10 पुतली लाइन्स, अडिसन निशुल्क, हजुरहरूले आएर निशुल्क गर्नुहुने रहेछ। सम्भव भएसम्म बुलेटमा पनि आउनुहुन्छ म भइसकै भयो भने म पनि आउँछु, मैले मेरो प्रयास गरेर म आउन चाहन्छु। र मेरो सुनिता बहिनी, मेरो लुलुको मेरो दिदी, उहाँलाई म एकदम नमन गर्छु। र यो सिँगारको यहाँ तपाईँहरूले सिँगारको यो माथि हेर्दै थाहा पाइहाल्नुहुन्छ न्युजहरूले पनि, तपाईँहरूले फोकस गरेर हालिदिनु होला उहाँहरूको। र
यो भनेको एउटा सौन्दर्य कला प्रतियोगिता।
सौन्दर्य कला प्रतियोगिता हो यो। अब अहिले मिस नेपाल भन्छन्, मिस इन्डिया भन्छन्, विश्वभरि मिस भएर नेपालीहरूले पनि नाम राखेका छन्।
र मिस नेपालमा धरानबाट पनि कतिजना आउनुभएको छ, तपाईँले कोटेसन गरेर त्यहाँ हाल्नु पर्थ्यो, कतिजना आउनुभएको छ त्यो मैले जानकारी पाइनँ। र मिस नेपालमा धरानले पनि एउटा नाम राखेको पनि होला। र फेरि पनि यो धरानमा आएर यो लुलुमा फेरि मेरो दिदीसँग म कोटेसन गरेर यहाँ फेरि घुम्न हामी रमझम गर्न र यहाँको हाम्रो हर्क साम्पाङले गरेको श्रमदान हाम्रो पार्क छ अरे, त्यो पार्कमा घुम्दै यहाँको पर्यटक स्थलको रूपले धरान धेरै राम्रो छ। र अहिले मलाई स्वागत गरेर यति बोल्नु दिनुभएकोमा तपाईँहरू मिस
सबैजना दिदीबहिनीहरू।
सम्झना दिदीबहिनीहरूलाई धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
ल एकैछिन है, एकैछिन आमा। एकदमै हाम्रो बुलेट आमाले आफ्नो जिन्दगीमा भोगेको सबै कुराहरू हामीलाई छोटो मिठो दर्शाइसक्नु भएको छ भने के छ भन्दाखेरि हाम्रो बुलेट आमाले अहिले भर्खर वाचन गर्नुभए अनुसार हाम्रो पहिलो अडिसन चाहिँ हाम्रो यही लुलु लन्चमा बुद्ध चोक धरान 18मा छ भने हाम्रो दोस्रो अडिसन श्रृङ्गार बाई सपना पुतली लाइनमा छ। यदि हजुरहरूमा पनि लुकेको कला छ भने, यदि तपाईँहरू म्यारिड हुनुहुन्छ भने, यदि एकल महिला हुनुहुन्छ भने, यदि डिभोर्सी हुनुहुन्छ भने, अथवा यो हाम्रो दुईवटा क्याटेगोरीमा छ, एउटा मिस र एउटा मिसेसमा छ। हजुरहरू विवाह गरेको हुनुहुन्छ भने पनि, विवाह नगरेको हुनुहुन्छ भने पनि आएर अडिसन लिन सक्नुहुन्छ। अडिसनमा तपाईँहरूलाई कुनै पनि पैसा लाग्ने छैन। त्यस पछाडिको ट्रेनिङ सेसनमा तपाईँहरूलाई हामीले धेरै फेसिलिटी दिनेछौँ। माइती नेपाल जस्तो संस्थामा लगेर पनि हामीले तपाईँहरूलाई भिजिट गराउनेछौँ। महिला अधिकार भनेको के हो, महिला सशक्तिकरण भनेको के हो भन्ने कुराहरूको सबै कुराहरूको तपाईँहरूलाई ज्ञान हुनेछ। तपाईँहरू एउटा आफ्नो परिचय भन्नको लागि पनि डराउनु हुने दिदीबहिनीहरू धरान जस्तो सहरभित्र पनि हुनुहुन्छ, तर आफूमा डेभलपमेन्ट ल्याउनको लागि, आफूमा परिवर्तन गर्नको लागि हामीले एकदमै सुनौलो अवसर प्लेटफर्म लिएर आएको छु। यदि हजुरहरूलाई इच्छा छ भने हाम्रो बुलेट आमा पनि सम्भव भएसम्म हामीसँग जोइन हुनुहुने नै छ। आइदिनु होला, सबैजनाले अडिसन लिइदिनु होला। धन्यवाद।
धरानमा चाहिँ तत्कालै
भन्नु।
यहाँहरू सम्पूर्णमा नमस्कार। म सुनिता श्रेष्ठ, म राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपाल धरान नगर कमिटीको अध्यक्ष। र चाहिँ मैले चाहिँ हजुरहरूलाई के जानकारी गराउन चाहेँ भने अब हाम्रो यो इभेन्ट त हुँदैछ 17 गते र लगत्तै चाहिँ मैले चाहिँ विशेष गरेर के फोकस गर्न चाहेँ भने हाम्रो धरानमा 20वटा वडा छ र 20वटा वडाभित्रकै हाम्रो ब्युटिसियनहरूलाई चाहिँ जति पनि युथहरू के गर्छु भन्ने ब्युटिसियनहरूलाई चाहिँ तत्कालै आफ्नो आफ्नो वडाबाट चाहिँ तपाईँहरू एउटा सेमिनारको लागि, निःशुल्क सेमिनार अथवा ट्रेनिङको लागि चाहिँ हामीले गराउँदैछौँ। अब हिजो म भर्खरै नगरपालिकासँग चाहिँ समन्वय गरेर आएको छु र उहाँहरूले चाहिँ एकदमै छिटो 2-3 दिनभित्रमै चाहिँ सुनिताजी तपाईँले यो कुराको चाहिँ हामीलाई जानकारी गराउनु होला कि जति पनि ब्युटिसियनहरूलाई चाहिँ तपाईँले एकजुट बनाउनु होला तपाईँको नेतृत्वमा भन्ने कुराहरू उहाँले गर्नुभएको छ। र हजुरहरू कोही पनि ब्युटिसियनको क्षेत्रमा आफ्नो करियरलाई चाहिँ अगाडि बढाउन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ या मेरो सचिव सपना बुढाथोकी म्यामलाई चाहिँ सम्पर्क गर्न चाहनुहुन्छ सक्नुहुन्छ भन्दै मेरा यहाँ दुई शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, thank you.